जुन ठाउँमा भनेर आयो त्यो ठाउँ चाहिँ आइपुगिसकेको छ। ल सो गाइस, सबैजनालाई फ्याफुल्ल छ। अहिले चाहिँ म दाङ घोराइको एकदमै सुन्दर ठाउँ। अब नेपाल त जहाँ गए पनि घुम्ने ठाउँहरू धेरै छ होइन, जहाँ गए पनि होइन सेम प्लेसहरू देख्न सक्छौँ हामी। जस्तै सेम भन्नाले कस्तो भन्दाखेरि चाहिँ वन जङ्गल, हावापानी मिठो होइन, ब्युटिफुल इन्भाइरोमेन्ट पनि त्यस्तै खालको बवाल तरिकाको देख्छ नि त। अनि अहिले होइन ल देख्न सक्नुहुन्छ टक्क लाएर भ्यूहरू। अहिले चाहिँ हामी सुरुवाती चरणमा छौँ। हामी होइन, म चाहिँ अहिले तलतिरै छौँ होइन, छु। अब चाहिँ म चाहिँ माथि माथि जान्छु, कता कता जान्छु तपाईँहरू सँगै हिँड्नु। त्यही हो मेरो कुरो, तपाईँहरूले बुझ्नुभयो होला। अब चाहिँ म यहाँ बवाल बवाल भ्यूहरू तपाईँहरूलाई देखाउने नै छु। ल सुरुवाती चरणमै हामी गेटबाट छिरिसकेपछि चाहिँ यो किसिमको टक्क लाएर घडी देखाएँ फेरि मैले। यो किसिमको चाहिँ के भन्छ यसलाई, ताल देख्न सक्छौँ। यहाँ चाहिँ के के छ त भन्दाखेरि मलाई थाहा छैन, त्यही पनि यस्तो ब्युटिफुल छ होइन। टक्क लाएर माथि माथि जाउँ, अझै के के छ सबै देखाउने छु। भिडियोलाई स्किप नगरी हेर्दै गरौँ है त। यो त्यहाँ लेखाएर पनि रहेछ, ल म जुम गरेर देखाउँछु। यहाँ चाहिँ दाहा कुने।
ल फाइनली साथीहरू, अहिले चाहिँ मसँग दाङ घोराइको कुल्फी। हाम्रोतिर त सानो सानो हुन्थ्यो, यो त कत्रो रहेछ, तर खासै मिठो छैन रहेछ यहाँको कुल्फी चाहिँ। यो चाहिँ पिकनिक स्पोट जस्तै रहेछ, मान्छेहरू पिकनिक खान आएको रहेछ। त्यही हो साथीहरू, अहिले घुम्दै घुम्दै आउँदाखेरि चाहिँ यहाँ वरिपरि चाहिँ एकदमै हुन्छ नि त्यो पिकनिक खान आउने मान्छेहरूले अलिक फोहोरहरू चाहिँ खाइसकेपछि त्यत्तिकै फालिदिने रहेछ। तर यस्तो सार्वजनिक ठाउँमा चाहिँ कस्तो गर्नुपर्छ भने अब यहाँ त पैसा दिएर कसले सफा गरिदिन्छ भन्ने थाहा हुँदैन नि त। त्यही भएर आफूले खाएपछि चाहिँ आफैले सफा गरिदिनु होला। म प्रायः जहाँ जान्छु त्यता त्यतै मैले यो कुराहरू चाहिँ भनिरहेको हुन्छु, सफा गरिदिनु होला। आफूले गरेको फोहोर आफूले सफा गर्ने बानी बसालौँ। हामी आफै सचेत नागरिकको पहिचान बनाऊँ है त साथीहरू। सिटीतिर आइपुग्यो, यहाँ वार्निङको बोर्ड पनि रहेछ, उयो के भन्छ डस्टबिन सस्बिन रहेछ। सिटी चढ्दा चढ्दै एकदम थकित महसुस भइरहेछ। आजभोलि ट्रेनिङ सेनिङ छैन, त्यही भएर जे होस् म इन्जोय गरिरहेको छु। आज फेरि अहिले कति बज्यो अब हेर्न सक्नुहुन्छ, अहिले चाहिँ 2 बजेर चाहिँ 31 मिनट भनेको 2:30 भइरहेछ। अब मेरो चाहिँ टिकट रहेको छ, अहिले सोध्नुपर्छ, थाहा छैन कति बजेको टिकट हो भनेर। त्यसपछि आज मेरो यात्रा हुनेछ काठमाडौँसम्मको। त्यतिखेरसम्मको लागि चाहिँ म इन्जोय गर्नेछु, साथसाथमा तपाईँहरूलाई पनि इन्जोय गराउनेछु है त साथीहरू। मलाई चाहिँ होइन आफू जहाँ गएँ त्यहीँ भिडियो बनाउन मन लाग्छ। मलाई चाहिँ भिडियो बनाउन चाहिँ खासमा भाइरल हुनको लागि होइन क्या, खासमा मलाई चाहिँ भिडियो बनाउन चाहिँ मन लाग्छ। मलाई चाहिँ इच्छा लाग्छ भनौँ न, आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने हो नि त। तर कस्तो भनेपछि खुलेर गर्न नसक्ने के, तपाईँहरूलाई मैले भनिदिएँ यो कुरा चाहिँ, म चाहिँ खुलेर भ्लग बनाउन सक्दिनँ साथीहरू। ओ ठाउँ त आमा के हो, खतरा छ त, यस्तो बवाल ठाउँ देख्न सक्नुहुन्छ हामी। ल दामी छ दामी, यता पनि दामी छ, यता पनि दामी छ। त्यही हो साथीहरू, हरायो भने कसैले नखोज्नु होला, किनभने यो पृथ्वीमा मेरो खासै महत्त्व छैन जस्तो लाग्छ कि। त्यही हो साथीहरू, अब म जानुपर्ने हुन्छ बबाल तरिकाले। त्यहाँ चाहिँ मैले टिकटकमा देखेर आएको कि यो घुम्ने ठाउँ चाहिँ, त्यहाँ चाहिँ एउटा पोखरामा जस्तै फेवाताल जस्तै छ कि, त्यो जमाएको ताल छ होइन, त्यो तालमा चाहिँ डुङ्गा पनि चढ्न पाइन्छ। त्यो म चढ्नेवाला छु र तपाईँहरूलाई पनि चढाउनेवाला छु, तर भिडियोबाट साँच्चीकै चढाउन मैले सक्दैन तपाईँहरूलाई। ल त्यही हो, अब यहाँ चाहिँ कोही छैन, अब चाहिँ म यहाँ चिच्चाएर भिडियो बनाउन सक्छु। देख्न सक्नुहुन्छ ब्युटिफुल प्लेस। या यस्तो डरलाग्दो ठाउँतिर आइपुग्यो हामी चाहिँ अहिले। ओइ के जस्तो देखेर आयो कि क्यामेरामा मात्रै हेरेर आयो। यहाँबाट देख्दो रहेछ त ताल त। म चाहिँ यहीँ भनेर आएको खासमा, अहिले चाहिँ यहीँ आइपुग्यो। भिडियोमा चाहिँ सानो देखाएको थियो तर ठुलै रहेछ।
ल अब तल सिधै तालतिर जाउँ। यही एउटा मात्रै हो ऊ चाहिँ, अस्ति त धेरै देखा जस्तो मान्थेँ म यो चटनी।
चट्ने मान्छे
म त आउँदैन होला त्यता।
त्यस्तो
भिडियो है भिडियो। जिउ के रो ल काका खिचिदिने फोटो
आउ बिउ किसिम चाउर
पराती के बाँकी नि टिकटक।
मुभीमा कस्तो देखिन्छ
सुइताले त्यसले
सकिन्न।
अब नेब्रो फोटो खिची त भिडियोमा चाहिँ पानी खायो।
त्यही त्योले हुटिङ गरिदिनुपर्छ बल्ल इनर्जी आउँछ कि।
नलग खाइ लग्न
0 0 0।
यसको त
यहाँ क्यामेरा थिएन भने त म आउने थिइनँ अहिले।
शान्ति त बिन्दासमा बसे हाने, त बिन्दासमा बसेछ।
फोटो खिचेन?
हेर्छ कि नै?
हो पछाडिको मान्छे गाई
देखा छ कि
म चाहिँ अहिले रुममा आइपुगिसकेको छु। 5-6 दिनपछि दाङ घोराईमा भइरहेको प्रतियोगितामा चाहिँ म रेफ्रीको भूमिका निर्वाह गर्नका निम्ति त्यहाँ पुगेका थियौँ र मैले खासै भ्लगहरू बनाउन नपाए पनि मैले फाइटको भिडियो, डेमोन्स्ट्रेसन अनि र्यालीको भिडियोहरू होइन कुनै हालिसकेको पनि छु र कुनै एडिट गरेर राखेको छु। म चाहिँ अहिले वास्तवमा भन्ने हो भने चाहिँ आफ्नो पढाइ, एउटा सोसल वर्करहरू होइन, सानोतिनो मार्सल आर्ट्स, फुटबल, विशेष गरी चाहिँ हापकिडोमा आबद्ध छु। सिधै दाङको घोराईको एउटा एकदमै प्रसिद्ध ठाउँबाट चाहिँ एकैपटक मैले यहाँ काठमाडौँमा आएर भिडियो बनाउँदाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ। त्यसको लागि अचम्म मान्नु पर्दैन, किन भन्दाखेरि अब नाइट बस हो होइन, नाइट बसमा चाहिँ भिडियो बनाउन सक्ने सम्भावना हुँदैन, बसमा एकदमै गाह्रो हुन्छ। भ्लगलाई अझै इन्ट्रेस्टिङ पार्नको लागि चाहिँ केही कुराहरू देखाउन खोजेको हो होइन। हुन त मैले यो माइक पहिला नै किनिसकेको हो होइन, पहिला पनि युज गरेको देख्नु भएको थियो होला। यो माइक चाहिँ मैले 4500 यानि कि 4500मा किनेको हो। तर यो माइक चाहिँ मलाई त्यति राम्रो लागिरहेको छैन। यो क्यामेराको लागि पनि युज हुन्छ र भ्लगिङहरू, त्यसपछि मेन गरी आइफोनको लागि युज हुन्छ र एन्ड्रोइडको लागि पनि यो युज हुन्छ। अनि यसको नाम चाहिँ के भनेपछि ज्याम्यारी भन्दो रहेछ होइन। त्यति राम्रो छैन, जे होस् मलाई काम चलिरहेछ। कुनै पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ र गर्न चाहनुहुन्छ भने चाहिँ डिजेआईको चाहिँ सबभन्दा बेस्ट हुँदो रहेछ अहिलेसम्म चाहिँ मैले बुझेअनुसार देखेअनुसार होइन, डिजेआईको किन्नु होला। तर डिजेआईको फेरि लास्टै महँगो पर्छ, एउटा माइककै कति 25,000 नर्मलको होइन, 50,000 75,000 एउटा माइककै पर्छ। त्यो चाहिँ हामी जस्तो सानोतिनो क्रिएटरको लागि चाहिँ अलि ठुलो बजेट पर्न जान्छ, त्यही भएर यस्तै सानोतिनो माइकहरू युज गर्दैछु। अनि अर्को कुरा भनेको मैले चाहिँ अबदेखि डेमा भनौँ न दिनमा चाहिँ एक्स्ट्रा बुकहरू मैले 1 आवर मतलब 1 घन्टा चाहिँ पढ्ने निर्णय गरेको छु अबदेखि चाहिँ होइन। कति मोबाइल मात्रै हेर्नु भनेर अब चाहिँ मैले 1 घन्टा चाहिँ बुक पढ्नेछु र मैले भ्लग बनाउने बेला पनि 1 आवर चाहिँ बुक पढेको पहिला पढ्छु, त्यसपछि चाहिँ म बल्ल भ्लग स्टार्ट गर्छु। अहिले चाहिँ मसँग यो बुक छ, हेर्न सक्नुहुन्छ। र यो बुक सकेपछि चाहिँ म अर्को बुकहरू पढ्ने मैले निर्णय गरिसकेको छु। मेन कुरा भनेको चाहिँ साथीहरू के हो भन्दाखेरि चाहिँ होइन, मैले अहिलेसम्म क्या फेसमा हुन्छ नि, मेरो फेस म जस्तो छ त्यस्तो, मलाई जसले पनि के भन्छ भन्दाखेरि तपाईँको जस्तै अब तिम्रो चाहिँ फेस अनुसारको चाहिँ उमेर धेरै बढी देखिन्छ, उमेर धेरै एजेड देखिन्छ फेस अनुसारको।
होइन, मेरो उमेर भन्नुपर्दा अब 21 भनौँ न होइन, 21 रनिङमा छ भने, तर मेरो फेसले गर्दा चाहिँ म 27 भन्दा बढी नै देख्छ। अनि त्यही भएर चाहिँ मैले फर्स्ट टाइम फेस चाहिँ मैले स्क्रिन चेक गरेर चाहिँ औषधिहरू ल्याएको छु, जस्तै क्रिमहरू ल्याएको छु भनौँ न होइन। फर्स्ट टाइम हो मैले यस्तो क्रिमहरू लिएको चाहिँ। त्यही हो साथीहरू होइन, मैले बोल्दा बोल्दै मेरो चाहिँ माइक अफ भएर भिडियो अलि फेरि स्टार्ट गर्दैछु। मैले भन्ने कुरा त्यही नै हो, तपाईँहरू सामु कुराहरू राख्नु पाउँदा म एकदम आभार व्यक्त गर्न चाहन्छु होइन। मैले के भन्दै थियो भनेपछि मैले अहिलेसम्म कुनै पनि प्रोडक्ट्स होइन, कुनै पनि क्रिम सिरिम केही पनि लाउँदैन थियो। जस्ट मैले चाहिँ आफू जुन साबुनले नुहाउँछ त्यही साबुनले चाहिँ फेस धुने त्यस्तो कामहरू गरिरहेको थिएँ। तर मेरो फेस चाहिँ एकदमै बिचमा एकदमै बिग्रियो, एकदम एजेड देख्ने हुन्छ नि, दाग भन्नाले त्यो पिम्पलहरू निचारेको दागहरू अनि हल्का यो कालोहरू आउने फोहोर जस्तो होइन, फोहोर देख्ने तर जति धुए पनि त्यो नजाने त्यस्तो टाइपको थियो। अनि अब मैले चाहिँ मेरो फेस अब राम्रो बनाउनुपर्छ भन्ने लाग्यो, त्यही भएर चाहिँ मैले चेक गरेर प्रोडक्ट्सहरू ल्याएको छु होइन। यो यिनीहरू यस मसँग लगभग अहिले चारवटा जति प्रोडक्ट छ होइन यिनीहरू होइन। यतिको पनि मलाई कति भन्यो भनेपछि लगभग 4000 पऱ्यो। मैले भन्ने कुराहरू त्यही नै हो। अब हामी अर्को नयाँ भिडियोमा भेट्नुपर्छ। म नयाँ नयाँ भिडियो लिएर आउने प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु, तर सब्सक्राइब एकदमै ढिला बढिरहेको छ। तर म एकदम अझै मलाई होइन एकदम जोस छ, जागर छ, मेहनत गर्नु छ होइन, भिडियो बनाउन एकदम राम्रो राम्रो भिडियोहरू बनाउन। मलाई अझै सामानहरू धेरै किन्नु छ, जस्तै अब गिम्बलहरू छ होइन, मैले किन्न पनि प्रयास गरिरहेको छु। अनि गिम्बलहरू छ, अनि क्यामेरा एउटा गिम्बल, अनि त्यसपछि इन्स्टा 360 को वाला क्यामेराहरू, अनि गोप्रोहरू होइन, त्यही हो। अनि एउटा चाहिँ ड्रोन, विशेष गरी ड्रोन लिन मन छ, त्यो अब हेरौँ। अहिले म एकदम बेरोजगार अवस्थामा बसिरहेको छु, कुनै कामहरू छैन, त्यही भएर मैले किन्न सक्ने अवस्था छैन। कुनै दिन मसँग हुनेछ र तपाईँहरूलाई देखाउनेछु विभिन्न ठाउँमा गएर विभिन्न प्लेसको, विभिन्न कल्चरको, विभिन्न व्यक्तिहरूको होइन, विभिन्न समूहको, समाजको भिडियो बनाएर तपाईँहरू सामु ल्याउनेछु भन्ने प्रतिबद्ध जनाउँदै आजको भिडियोमा म यहीँबाट तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Okay, bye bye, do subscribe.